ए आयो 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 लामा होटलको पछाडि टक्कै यति राम्रो जग्गा जहाँ चाहिँ होटल व्यवसायदेखि लिएर आलिसान घर बनाएर बस्ने एकदम सस्तो आलुको भाउमा आयो। नमस्ते, म देवेन्द्र लिम्बू। तपाईँ हेर्नुहोस् यो पिच रोड हेर्नुहोस्, म लाइभमा छु है। यो हेर्नुहोस्, यो जाने धरानतिर जाने एक लाइन, तलतिर जाने एक लाइन भने यो भनेको नेपालको 8औं सहर, यो ठुलो सहरको बिचमा मात्र अभरमा परेर जहाँ उहाँ जग्गा धनी चाहिँ हङकङमा हुनुहुन्छ, उहाँलाई त्यति खाँचो पनि नभएर त्यस कारणले चाहिँ यो एकदम सस्तोमा आयो। आउनुहोस्, अब तपाईँ यहाँ कति लाइन छ, 1 2 3 लाइन 4 लाइन, यो रोडदेखि पिच रोड यहाँ यति ठुलो लामा होटलको पछाडि तपाईँहरू जग्गा किन्नु चाहनुहुन्छ र यदि चाहनुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्। म तपाईँलाई देखाउँ। तपाईँहरू हेर्नुहोस्, यहाँनिर चाहिँ 14 लाख रुपियाँ धुरको छ। अब हेर्नुहोस् है, यता यो लामा होटल यति एक ताले 2 3 4 5 6 ताले कति ताले छ मेरो आँखाले भ्याएन। त्यसको पछाडि तपाईँको यति सस्तोमा आयो र धनी पूर्जा एक लाल पूर्जा भएको भर्खर मात्रै अमिनीले पनि नापेर गयो। यहाँ हेर्नुहोस्, यहाँ के छ भने 19 धुर रहेछ र 19 धुरमा मुख मात्रै 42 वा 42 मुख भएको, 42 फुट मुख र लम्बाइ भनेको 78 है। यहाँनिर आयो 78 मुख के अरे लम्बाइ रहेछ। तपाईँ यस्तो रोडमा तपाईँको यति राम्रो जग्गा आएको छ। म लाइभमा छु, यहाँ भिडियो नकाटिकन देखाउँछु है। यहाँ हेर्नुहोस् घरहरू, तपाईँले राम्रो फाइदा हुन्छ भनेर तपाईँले म देखाइरहेको छु लाइभमा है। तपाईँको यी यस्तो राम्रो जग्गा छ कि यहाँ अब के भन्नु, यहाँ होटल व्यवसाय, तपाईँको सुन चाँदी पसल, तपाईँको व्यवसाय, गाडीको सोरुम, सबै भिडियो के अरे घर बनाएर तपाईँले राख्न सक्नुहुन्छ। किन भन्दाखेरि मात्र यो जग्गाको मुख 42 भएकोले साह्रै राम्रो जग्गा रहेछ भनौँ न। यो पहिला धेरै पहिला उहाँले किन्नुभएको रहेछ, उहाँले पनि पहिला महँगोमै किन्नुभएको रहेछ है। यो एक कट्ठा जग्गा हो खासमा। यो रोडले अहिले बनाएको छ, यो नगर उपमहानगरपालिकाले बनाइसकेपछि एक धुर काटेको रहेछ। अहिले नाप्दाखेरि तपाईँको 19 धुरको मात्रै पैसा लिन्छ, 20 धुरको लिँदैन। किनभने एक धनी पूर्जामा एक कट्ठा छ, तर पछि यो धेरै पहिला किनेको जग्गा हुनाले अहिले चाहिँ उपमहानगरपालिकाले तपाईँको जग्गा चाहिँ एक बाटो चाहिँ काटेर यता एक धुर चाहिँ काट्दैछ। ल हेर्नुहोस्, यही हो जग्गा, यो रुख रोपेको मुख यहाँदेखि ऊ यहाँसम्म 42 फिट, तपाईँको एउटा घडेरीमा 30 फिट मात्रै हुन्छ, तपाईँलाई थाहा छ। ल्याएर नेपाल सरकारको अमिनी ल्याएर ऊ यो रुखै रुख भएको है तल होइन, यो ऊ यो कोलाको बोटदेखि तल जान्छ लम्बाइ 88 छ, 88 लम्बाइ। अनि त्यो छ भने यता 42 फुट कहाँ छ, यहाँ कहाँ छ भाइ? अहिले अमिनी नापेको खै किला, ए यहाँ रहेछ है। ल हेर्नुहोस्, आमामामा, यहाँ चाहिँ होटल व्यवसाय जे गर्दा पनि हुन्छ, तर जग्गा चाहिँ 19 धुर किन्नुपर्ने हुन्छ। तपाईँको एक कट्ठा रहेछ, तर पहिलाको मापदण्ड अनुसार चाहिँ अब यो पुरानो त्यतिकै छोडेको जग्गा रहेछ। अब अहिले बाटो 20 फुटे रहेछ। पहिला चाहिँ त्यो जमानामा चाहिँ के थियो भने 14 फिटे मात्रै बेच्थे, त्यस कारणले अहिले उपमहानगरपालिकाले 20 फुटे बढाइदिएछ। अनि एक चाहिँ धुर चाहिँ काटेछ, त्यस कारणले जति यता छ त्यति मात्रै पैसा तपाईँले लिने हो। धुरको मात्रै 5 लाख रुपियाँ हो। यहाँ धेरै 5 लाखमा त कति बिक्री भएको रहेछ। अब जग्गा पनि खासै छैन। अब यो एकदम इटहरीको मुटु, सहरको नि मुटु हो। अब तपाईँको यता त बिल्डिङहरूमा लामा होटल के के यहाँनिर सोल्टी होटल यहाँ परतिर छ भने तपाईँ आफै बुझ्नुहोस् कि यो जग्गाको दाम 5 लाख पनि एकदम सस्तो भयो। किन यति सस्तोमा बेच्नु खोज्दैछन् भनेदेखि तपाईँको चाहिँ उहाँहरूको धनी चाहिँ हङकङमा हुनुहुन्छ, त्यस कारणले तपाईँहरूले किन्यो भने तुरुन्तै आएर पास गरिदिने, उहाँलाई नचाहेको पनि रहेछ। किन भन्दाखेरि यहाँ के हो कसो हो भन्ने उनीहरूलाई थाहा पनि छैन। पहिला उनीहरूको छोराजीले किनिदिएको होला मेरो विचारमा होइन। अनि मलाई फोन गर्नुभएको थियो, देवेन्द्र सर तपाईँले जग्गाको गर्नुहुन्छ, यसो एडभर्टाइज गरेर किन्छन् भने उहाँहरूलाई पनि फाइदा छ। यो अहिलेसम्म नदेखेको होला सायद, यो बिक्री छ भनेर यति सस्तोमा अहिलेसम्म मान्छेले देखेको छैन। अब यो ठाउँको लोकेसनमा खासमा जग्गै छैन होइन। यहाँ हेर्नुहोस् त, ऊ यहाँ गाउँले डेरी छ, यहाँ हेर्नुहोस्, यो गाउँले डेरी, यस्तो डेरीहरू त चलाइरहेछ, ऊ यत्रो यत्रो घर बनाइरहेछ भने व्यवसाय ऊ बसेर कुदिरहेछ, मनक्कै व्यवसाय चल्ने हो। तपाईँले किन्नुहुन्छ भने चाँडै यहाँ भिडियोमा भएको नम्बरमा तपाईँलाई फोन गरी सोध्नुहोला। 5 लाख धुरको भन्दा अलिकति थोरै हेर्न सकिन्छ भन्ने कुरा पनि छ। तपाईँले मलाई सिधै कल गर्दा नि भयो, नम्बर छँदैछ म देवेन्द्र लिम्बूको। तपाईँको जग्गा यही हो। उनीहरूले चाहिँ अब यो त्यस्तै हो, पुरानो चिजलाई फलो गर्छ। नापेपछि त सबै थाहा हुन्छ, यहीँ छ। यही भर्खरै अमिनी ल्याएर नापेको हो होइन, चित्त नबुझेर। तर उहाँहरूले पनि यस्तो रुख गाडेर चाहिँ हङकङ जानुभएको रहेछ, किनभने त्यतिखेर मिच्छ कि जग्गा भनेर। तर के मिच्छ, नक्सामा हुन्छ, धनी पूर्जामा हुन्छ, उहाँहरूले थाहा छैन होला त्यति कुरा। र यो जग्गा तपाईँ लिन सक्नुहुनेछ।